10-15 गते आउँछु एकचोटि भेटघाट।
हजुर।
अब ज्वाइँ जानु यसो भेटघाट।
अनि
सँगै ससुरा जानु।
उसको माइती कहिले आउँदैन।
छन् भएको को चाहिँ छ?
लु है साथीहरू, हेर्नुहोस् है, यहाँ मेजमान सुरु भइरहेछ यहाँ मेजमान।
माथि फुके कि है, हेर्नु जाऊ है।
भाउजू मसला पिस्नु हुँदैछ।
बाहिर आउन, माथि कहीँ हेर्नु जाऊ त।
फुके कि
किन कोठामा चाहिँ निक्लिबस्छ?
हाम्रो लिम्बूमा त पाहुना आउँदा मेजमान दिने चलन छ साथीहरू।
त्यो बाछी फुक्छ हौ।
म चाहिँ यहाँनिर पकाउँदैछु चुलामा मजाले, अब मासु पकाउँदैछु है साथीहरू। तपाईँहरूले मेरो ब्लगमा जहिले देख्नुभएको होला, मासु पकाउँदा चाहिँ जहिले म चुलामा हुन्छु होइन। आज पनि म यहाँ चुलामा मासु पकाउँदैछु माउली घरमा। हेर्नुहोस्, चुलामा पकाएको चाहिँ कस्तो मिठो हुन्छ नि त साथीहरू होइन। त्यही भएर चाहिँ मलाई मजा लाग्छ क्या चुलामा पकाउनु। लु है साथीहरू, मेरो यहाँ मासु पकाएको पनि रेडी भयो। अब आज खसीको मासु, त्यो पनि मजाले चुलामा पकाइएको दामी हुने भयो। अब यता मैले यता सेवारो गरिनँ कि सेवारो। अब हिजो साइनो बताउनु भएको आज बिर्सिसकेँ मैले। अब एक दुई खेप जति खेप नभेटिन्जेल नबोलिन्जेल पो साइनो चिन्दिनँ,
काका भने नभए बाजे भन्नु पर्छ।
पछि आउँदा फेरि बिर्सिसक्छ।
बिर्सिसक्छु।
वंशबाट हेर्दा त भान्जी नि।
अँ।
अनि जस्तो त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि मान्छेको हाम्रो घरको आमै पनि मेरो
हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू यहाँ एकदम बिहान भइसकेको छ, मर्निङको टाइम। यहाँ हेर्नुहोस् बिहानै। आज चाहिँ अब हामी घर जाँदैछौँ बिहानै। आज लास्ट यो पहाडको यो नजराना हेर्दैछु। त्यहाँदेखि एकछिनमा हामी जाने हो तलतिर। गर्मी छ नि त तल होइन, यो शीतल भइरहेछ। सेवारो होइन बुवा, त्यसो भन्दा हाम्रो एनबी मामा देखिँदैन त।
एमबीमा पर उसमा छ नि त, परै देखिन्छ।
हाम्रो सामानहरू सबै तयार भइसकेको छ जानुको लागि। हाम्रो चाहिँ अहिले दुईवटा गाडी यहाँबाट छुट्छ साथीहरू, त्यही भएर हामी चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। हेर्नुहोस् बादल कस्तो मजाले पहाडसँग उस भइरहेछ, टच भइरहेछ, के भन्छ नेपालीमा। आमामामा बुहारी बुहारी होइन? अनि तपाईँले त दुईटा खतरा खतरा। आमामा के हो यत्रो सामानहरू? नमस्ते नानी, नमस्ते बाबा।
कोसेली बोकाएर लानु लानुहुन्छ हो।
ल्या अनि हामी त कोसेली त त्यसै एक बोरा भएको थियो त।
अनि मान्छेले बोक्दैन, गाडीले बोक्छ, लानु नि अनि।
अनि
फेरि बोके एउटा बोरामा।
लु मिता आमाको घरबाट कोसेली आएको है साथीहरू, हेर्नुहोस् न।
यो दुईजनाको दिदी र सतरीले
एउटा एउटा। अनि यो चाहिँ एउटा एउटा।
अन्त एउटा एउटा यो नि काँक्रा एउटा एउटा बनाइदिएको।
लु साथीहरू, हामीलाई चाहिँ यहाँ बिदा दिनुको लागि सबैजना आइसक्नु भएको छ। यहाँ हेर्नुहोस् गाउँघरमा यस्तो हुन्छ है। अब हामी पनि लाग्नु आँटेको, हाम्रो पनि गाडीको टाइम हुनु आँटिसक्यो।
लो अब टाइम भयो होला
अनि सामानहरू अघि हालिसकेको छौँ।
समय, किनभने गाडीको रहेछ, बस रिजर्भ त जतिखेर
हामीलाई चाहिँ यति धेरै कोसेली हालेर पठाइदिनु हुँदैछ नि, कोसेली यति धेरै छ हाम्रो चाहिँ। यहाँ अब सबै तयार भइसक्यौँ। अब चाहिँ हामी बस हिँड्नु मात्रै लागेको छौँ है साथीहरू।
डाइरेक्टको
त्यहाँदेखि झापाको गर्मी खानुको लागि लाग्ने हो तल।
तपाईँ जाने होला नि।
हङकङ ना युके नाइ थाङ पातुङ भला।
ओ
ए उहाँ त चिनिएन।
भान्जी
बान्जी।
कुन बहिनी?
फुपाजीको छोरी मामा।
अच्छा, कुन बहिनी?
म कान्छीमा।
कान्छी, दुई बहिनी होइन? एक भाइ दुई बहिनी।
हजुर हजुर,
यम्मेङको कुन ठाउँ हुनुहुन्छ?
हङकङमा हुनु।
ए मामा होइन, दाजु।
हङकङ हुनुहुन्छ। तपाईँ चाहिँ कुन ठाउँ?
म त झापामा।
झापा। ठिक छ, ठिक छ। यता ओरतिर आउनुभयो?
म त यहाँ रुङ्नु पर्यो नि आमा बाउलाई।
आमा बाउ।
हजुर।
के ताउलेमा भिजाएर।
आमा झन् झन् तपाईँ म त्यसको गन्ध सुन्ने बित्तिकै मलाई कस्तो रिङ्गटा लाग्छ।
जहिले जहिले राख्नु,
ए बानी गर्नुको लागि
बानी गर्नु, अनि चाहिँ निको हुन्छ।
मलाई यहाँ बमिट रोक्नुको उपाय बताउनु हुँदैछ साथीहरू।
त्यसको गन्धले नै सधैँ बानी हुन्छ अनि बमिट आउँदैन के तरिका त्यो हो।
अनि नि नातिनी अलिअलि अलिअलि 3 एक्सरम खाने बानी पनि गराउनु ल।
त खास मुनि च्याउती तारो यसको युक्से वाते नि त्यसको गन्धले बानी हुन्छ अनि त्यस्तो बमिट त खत्तम।
ल अब चाहिँ म ट्राई गर्नु पर्यो साह्रै मलाई।
सानो ताउलेमा नि सट्ट भिजाएर सिरानी मुनि राख्नु अनि सुत्ने जहिले तहिले।
कुनामीले सधैँ चिची आथाक ल है के बानी अब के बमिट जाँदैन के।
अनि चाहिँ आउँदैन।
चलो म ट्राई गर्छु यो।
म त मेरो म नि 2 दिन 2 रात गाडीमा बस्नु नि बमिट पनि आउँदैन, निन्द्रा पनि लाग्दैन।
हजुर यो लु, यो राम्रो उपाय सिकाउनु भयो, अब चाहिँ म यो ट्राई गर्छु।
अन्त कहिले गाडी
लु अब हामी लागेको है साथीहरू। ओइ बाटो त
हेर्नु त बिहा।
हामी चाहिँ अब मेन रोडमा आइपुग्यौँ है साथीहरू। अब यो चाहिँ सरर सिधा पुग्छ जिरखिम्तीको बाटोमा। जिरखिम्तीको बाटो चाहिँ होइन, जिरखिम्तीमा चाहिँ पुग्छ है यो बाटो। अघि चाहिँ मैले ब्लग बनाउन सकिनँ किनभने त्यहाँबाट उबड खाबड थियो नि त बाटो, हल्लाको हल्लाकै थियो, त्यही भएर। अब यहाँबाट सिधा पुगी पो गयौँ होला नि हामी त। कति टाइम लाग्छ? पुग्यो नि अब त। यस्तो सजिलो छ अहिले पहाड भन्नु मात्रै छ साथीहरू, अहिले यति सजिलो छ नि बाटोघाटो जहाँ पनि पुगिरहेछ। साथीहरू हामी चाहिँ अलिकति छिटो आएको छौँ, गाडी आउन एकछिन टाइम लाग्छ। अनि म चाहिँ यहाँनिर उता घरमा सानो बच्चाहरूको लागि चाहिँ अलिअलि सामान किनेर पठाइदिँदैछु। अनि यहाँनिर मैले चाहिँ सामान किनिसकेँ। अनि बाबाहरू चाहिँ चिया पिउनुको लागि होटलमा रुक्नु भएको छ। म चाहिँ यहाँ सामानहरू किन्दैछु। यहाँ पहाडको दोकानहरू हेर्नुहोस् है साथीहरू। यो चाहिँ जिरखिम्ती हो, हामी चाहिँ ठिक्क जिरखिम्तीमा छौँ। अब हाम्रो बस आउँछ। गर्मी भयो साथीहरू, अघि बिहान जाडो भएर मैले चाहिँ स्वेटर लगाएको थिएँ, गर्मी भयो। अहिले यहाँ गर्मी हुन्छ, फेरि अहिले बाटोमा चिसो हुन्छ। पैसा चेन्ज नभएर भाइ चाहिँ पैसा साट्नु गएको छ। म चाहिँ यहाँ पर्खिरहेको छु बाहिर घाममा। यो चाहिँ जिरखिम्ती हो साथीहरू, हेर्नुहोस् है जिरखिम्ती, जिरखिम्तीको बजार। भाइ कहाँ गयो बिचरा? पहाडमा त फुलै राम्रो लाग्छ क्या साथीहरू, यस्तो राम्रो फुल छ। यही फुल अहिले हामीले लग्यौँ भने फुल नै फुल्दैन यहाँ फेरि।
उहाँहरूको चारवटा हो कि अघिको दुईवटा ऊ जाने यो धर।
साथीहरू हाम्रो गाडी आयो, अब हामी चढ्ने। दादा त्यो एउटा ब्याग बाहिर थियो नि, एउटा ब्याग बाहिर थियो नि खाली। हेलो हाम्रो चाहिँ दाईहरूले यहाँ सामान हालिदिनु हुँदैछ साथीहरू। अनि गाडी पनि अस्ति आएकै गाडी परेको रहेछ, हामीलाई चाहिँ सजिलो भयो। अस्ति पनि हामी यही गाडीमा आएको थियौँ, अब आज जाँदा पनि यही गाडीमा आउँदैछ। दादा एउटा नभए यहाँ दिनु नि त, यो दिनु।
एउटा यहाँ राख्नु ल। एउटा यहाँनिर।
हस् दादा।
ल राम्ररी जानु है, शुभयात्रा। धुलाबारी आउनु।
धुलाबारी आउने दादा, सिसे दादासँग ल।
एकदम। भोलि पर्सि तल झर्दाखेरि
हुन्छ,
लु बाई।
बाई दादा, बाई, भेट्दै गरौँ।
हजुर म त कहाँ प्लेनमा जाने मान्छे कहाँ।